दशैंमा सुनको मूल्य 6 वर्ष यता अर्थात् विक्रम सम्वत 2069को भदौ महिना यताकै महँगो भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार 2069 भदौमा सुनको मूल्य प्रति तोला 63,500सम्म पुगेको थियो। गत शुक्रबार सुनको मूल्य 60,000 रुपैयाँ कायम भएकोमा एक दिन 200ले घट्दै सोमबार पुनः 60,000 रुपैयाँ पुगेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले स्थानीय बजारमा पनि मूल्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। 2 वर्ष यता भने सुनको मूल्य लगातार बढिरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं, तिहार र छठको चहल पहलसँगै भारतीय बजारमा सुनको खपत बढेको र त्यसैको असर नेपालमा पनि परेको महासंघको ठहर छ। नेपाली बजार भारतीय बजारसँग निर्भर छ। सोमबार तय गरिएको सुनको मूल्य आगामी आइतबारसम्म कायम रहनेछ। दशैं पर्वका कारण नेपाल सुनचाँदी व्यवसायी महासंघले आगामी आइतबार अघि सुनचाँदीको नयाँ मूल्य प्रकाशित नगर्ने भएको छ। चाडपर्वका बेला सुनको माग बढ्ने गरेको भए पनि मूल्य बढेकै कारण माग बढ्नुको सट्टा घटेको छ। अघिल्लो वर्ष दशैं अघि दैनिक 40 किलो सुन खपत हुने गरेको भए पनि यो वर्ष मूल्य बढेकै कारण दैनिक 25 किलो सुन मात्र बिक्री गर्न समेत हम्मे परेको सुन व्यवसायीहरूको गुनासो छ। माग घटेका कारण राष्ट्र बैंकले सुन आयातमा वृद्धि गरेको परिमाण अनुसार सुन आयात गर्नु परेन।